So guys, once again welcome back। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भ्लगमा। र N160, बजाजको N160 ride गरेको पनि अलमोस्ट 10 महिना भइसक्यो र मैले चाहिँ बाइकमा चाहिँ 5000 किलोमिटर चाहिँ रनिङ गरिसकेँ है त। So during this time frame यो बाइकप्रति मेरो एक्सपिरियन्स कस्तो रह्यो, के कुरा मलाई मन पर्यो, के कुरा मलाई मन परेन, आजको भिडियोमा चाहिँ म तपाईँलाई सेयर गर्न जाँदैछु है त। साथै मैले यो बाइकको चाहिँ चारवटा सर्भिस पनि गरिसकेँ र त्यो सर्भिस गर्दाको कस्टहरू कति हुनेवाला छ र बाइकले के कस्तो एक्स्ट्रा खर्चहरू दियो, खर्च भयो होइन, सबै कुरा चाहिँ म सेयर गर्न जाँदैछु त। सो भिडियो चाहिँ निकै इन्ट्रेस्टिङ हुनेवाला छ। यदि तपाईँहरू पनि बजाजको N160 लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली भिडियो चाहिँ स्किप नगरी पुरा हेर्नु होला त। र बाई the location हेर्नुहोस्, क्या दामी छ है, what a beautiful location यार, wow। Anyway, let's get back to the topics। So बजाजको N160 UG2 र यो बाइक मैले पर्चेस गर्दा चाहिँ यसको प्राइस चाहिँ 4,19,900 थियो, बट अहिले चाहिँ यसको प्राइस बढेर तपाईँको 4,28,900 भइसकेको छ है। प्राइस चाहिँ तपाईँको लाइक एभ्री डे यसरी मिया बढिरहेको छ है त। अलराइट, सो बाइक चारवटा सर्भिस भयो र प्रत्येक सर्भिस चाहिँ तपाईँको लगभग लगभग भनौँ न 1500को तलै आयो है। सो धेरै साथीहरूले सोध्नुहुन्छ नि, यो सर्भिस कति खर्च हुन्छ भनेर। सर्भिसमा चाहिँ खासै खर्च हुन्न साथीहरू, तपाईँको 1300, कहिले 1400, कहिले 1500, त्यस्तै त्यस्तै सर्भिस आउँछ है त। इन्जोय गरेको सबैभन्दा राम्रो कुरा भन्नुपर्दा चाहिँ यसको चाहिँ माइलेज हो है। अनबिलिभल यार, 160 सिसीको बाइक भए तापनि तपाईँलाई चाहिँ 50 प्लसको माइलेज निकालेर दिन्छ if you ride well है त, यदि तपाईँले यसलाई राम्ररी राइड गर्नुभयो भने। त्यसपछि बाइकको ब्रेक दामी छ, डुअल च्यानल एबिएस आउँछ, डिस्कको साइजहरू पनि निकै ठुल्ठुलो छ कि। यसको सेगमेन्टमा जति पनि बाइकहरू छ नि, तपाईँ गएर नाप्नुहोस् है, सबैभन्दा ठुल्ठुलो डिस्कको साइज यसमा आउँछ। Dual channel ABS, what a lovely यसको ब्रेक बाइट रहेको छ। त्यस्तै यसमा आउने जुन यो युएसडी फोर्क सस्पेन्सन छ नि, that's amazing है त। एक त लुक्स पनि यसले बेटर गरेको छ भने अर्को यसको चाहिँ तपाईँको ह्यान्डलिङ पनि एकदम स्मुथ गराइदिन्छ र सानातिनो खाल्टाखुल्टी होइन हुन्छ नि, सानोतिनो ग्राभल बाटोहरू त तपाईँलाई फिल पनि हुँदैन के है, दामी छ कि। र त्यसपछि अर्को यसको power delivery, what a lovely power है। यसको इनिसियल र तपाईँको मिड टर्क चाहिँ राम्रो छ, 100 त तपाईँको आरामसँग अचिभ गर्छ है त। र यसमा चाहिँ मैले डबल राइड पनि गरेको छु, लगभग डबल राइड गरेर पनि 110को स्पिडमा राइड गर्दा पनि यति आरामसँग चलिरहेको थियो, कति पनि स्ट्रेस गरेको थिएन है। र तपाईँको त्यो हुन्छ नि 110 जाँदा पनि अझै अलिकति म जुन राइड गरिरहेको बाटो सकिएको, नत्र अझै जाला जस्तो फिल भइरहेको थियो कि। सो म चाहिँ डबल राइड गरेर चाहिँ 110सम्म राइड गरेको छु। र यसको प्रोजेक्टर हेडलाइट त नाइटमा यति बवाल छ कि कुरै नगरौँ है त। सो ठिक छ। अनि अर्को मलाई मन परेको यसको बिल्ड क्वालिटी, यसमा मेटलको फ्युल ट्याङ्कहरू आउँछ है, दामी छ कि। यसको सेगमेन्टमा चाहिँ प्रायः जसो तपाईँको प्लास्टिक बडीहरू आउँछ भने सेगमेन्टको बाइकहरूमा, बट यसमा चाहिँ तपाईँलाई मेटलको बडीहरू दिन्छ र एउटा फिल पनि दामी आउँछ है त। र नेगेटिभ कुराहरू पनि अब एकचोटि म गरिहाल्न चाहन्छु। र रिसेन्टली नेगेटिभ कुरा भन्नुपर्दा चाहिँ मेरो बाइकको मिटरमा चाहिँ यहाँ सानो यतातिर मेरो क्र्याक भएको थियो हल्का, I don't know, यो आफै है, लडेको नै होइन, केही भएको नै होइन, हिँड्दा हिँड्दा यहाँ सानो एउटा क्र्याक आएको थियो हल्का भित्र स्क्रिनमा, र त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो है, यति जति भयो। र त्यस्तो खासै केही प्रब्लम त आएको थिएन, बट अस्ति चाहिँ वास गर्दा चाहिँ पानी पस्यो कि त्यसबाट है। अनि त्यसपछि मेरो मिटर चाहिँ तपाईँको कम्प्लिटली त नभनौँ है, यसको तपाईँको त्यो हुन्छ नि रेन्जहरू, ओडोमिटरहरू अनि राइडिङ मोडहरू चेन्ज भएको थिएन कि। अनि what a lovely response भन्नुपर्छ हाम्रो एनके मोटर्सको होइन। अनि म चाहिँ तुरुन्तै सोरुममा गएँ, अनि सोरुममा गइसकेपछि हाम्रो सोरुमको जो ओनरलाई भेटेँ, अनि सर मेरो बाइकमा यस्तो यस्तो प्रब्लम भन्नुभयो है। सो उहाँ चाहिँ ओनर खुद बाइकमा हेर्न आउनुभयो, अनि त्यसपछि बाइक हेरिसकेपछि उहाँले गएर चाहिँ हाम्रो हेड मिस्त्री साहबलाई बोलाउनु भयो र चेक गर्नुभयो है। अनि उहाँले पनि बाइक चेक गरेपछि यसको मिटरमा अलिअलि पानी पसेको रहेछ, यसलाई चेन्ज गर्दा राम्रो हुन्छ किनकि पानी पसेपछि अलिकति पछि खराबी आउन सक्छ भनेर उहाँहरूले चेन्ज गर्ने निर्णय गर्नुभयो। र यति राम्रो रेस्पोन्स भयो कि है। र हुन त मेरो वारेन्टीमा क्लेम हुँदो रहेछ है, एकदम मजा लाग्यो है, फ्रीमा मेरो चेन्ज हुने भयो। अनि त्यसपछि मैले नामहरू लेखाइरहेको छु, I think अबको एक दुई हप्तामा आउने कुरा भइरहेछ है। So what a lovely response भन्नुपर्छ एनके मोटर्स हाम्रो सोरुमको चाहिँ है, बजाजको सोरुमलाई thank you so much भन्न चाहन्छु कि। त्यसपछि यो बाइक मलाई अर्को अलिकति मन नपर्ने भनेको यसको सिट है। यसको सिट चाहिँ अलिकति अग्लो छ है। अब हुन त हामी जस्तोहरूलाई चाहिँ खासै इस्यु हुँदैन, हामी जस्तो यङ बस्नलाई, बट यसमा चाहिँ जब पनि मैले मम्मी ड्याडीहरूलाई हालेर हिँड्छु नि, उहाँहरूलाई चाहिँ चढ्न झर्न अलिकति गाह्रो चाहिँ हुन्छ है। यो पछाडिको सिट चाहिँ अलिकति अग्लो छ है। सुरु सुरुमा मलाई यसको इस्यु चाहिँ के भएको थियो भन्दाखेरि यसको इन्जिन चाहिँ सुरु सुरुमा किनेको लगभग हप्ता 10 दिनपछि चाहिँ यसको इन्जिन हल्का जर्क हान्थ्यो, बट अहिले चाहिँ तपाईँको त्यस चौथो सर्भिससँग आइपुग्दा इन्जिन जर्क चाहिँ तपाईँको टोटल्ली इलिमिनेट भइसकेको छ, जिरो इन्जिन जर्क है। अहिले चाहिँ इन्जिन जर्क हुँदैन। र धेरै साथीहरूको चाहिँ यो फिडब्याक आइरहेको थियो कि सुरु सुरुमा इन्जिन जर्क हान्छ, बट तपाईँको लगभग दोस्रो या तेस्रो सर्भिसमा चाहिँ त्यो चाहिँ हराएर जान्छ है त। र अब धेरै कुरा भयो, यस्तो बसेर नगरौँ, अब चाहिँ बाइक राइड गरौँ अनि कुरा गरौँ है त। सो यो चाहिँ हाम्रो बाइक रहेको छ N160, the beast भन्नुपर्छ। फर्स्ट अफ अल त अलवेज चार्जमा लाउनुपर्छ कि। यो बाइकको एडभान्टेज भनेको यही हो कि सबैभन्दा राम्रो चाहिँ के छ भने त चट्ट यहाँ क्यामेरा चार्जमा हाले अनि त्यसपछि तपाईँ त्यो अल डे भ्लग गर्न सक्नुहुन्छ है त। So all right, let's go guys. हाम्रो N160 र टपिक्स हाम्रो कहाँ पुगेको थियो भन्दाखेरि अघि चाहिँ हाम्रो बाइकको केही प्रोज एन्ड कन्सको बारेमा थियो होइन। फर्स्ट गियर हानौँ र यसको चाहिँ मेरो यो स्क्रिन चाहिँ अलिकति देख्नुभयो होला नि, पानी पसेको थियो, I don't know camera त आउँदैन होला, हल्का बाफ छ कि, जसले गर्दा स्क्रिनको यो तल तलतिरको चाहिँ काम गरेको छैन। बट अलरेडी रिप्लेसमेन्टको लागि चाहिँ हामीले एप्लाई गरिसक्यो। ओहो हो, इनिसियल टर्क त क्या छ यार N160को यार है। सबैको इनिसियल टर्क चाहिँ मजाको छ कि, इन्जिन पनि रिफाइन छ यार र डुअल च्यानल एबिएस आउँछ, एकदम राम्रो ब्रेक बाइट रहेको छ तपाईँको है। र धेरै साथीहरूले चाहिँ यो एबिएस ब्रेक खासै उ त्यो हुन्न भन्छ है, बट इन रियल वर्ल्डमा तपाईँहरूलाई थाहा छैन कि एबिएस ब्रेकले कस्तो काम गर्छन् र के। तपाईँको झ्याप्पै इमर्जेन्सी ब्रेक हान्यो भने है डुअल च्यानल एबिएसले कस्तो स्टेबलसँग बाइक रोकिदिन्छ तपाईँलाई के थाहा यार है। ल हेर्नु, इमर्जेन्सीमा मान्छेहरूले झ्याममा ब्रेक हान्छ नि, अनि त्यसपछि चक्का लक हुन्छ अनि बाइक डिसब्यालेन्स हुन्छ, लड्छ। बट एबिएस ब्रेकले तपाईँको चक्का लक हुन दिन्न के, आरामसँग तपाईँले क्या कन्ट्रोलका साथ बाइक रोकिन्छ के। सो डेफिनेटली बाइक किन्दा चाहिँ सकेसम्म चाहिँ डुअल च्यानल एबिएस भएको बाइक चाहिँ तपाईँले लिनैपर्छ हुन्छ है। र हाम्रो N160मा पनि डुअल च्यानल एबिएस आउँछ र यसको सबैभन्दा एउटा स्ट्रङ पक्ष भनेको चाहिँ यो यसको ब्रेक पनि रहेको छ है। डेफिनेटली यसको ब्रेक चाहिँ दामी रहेको छ है त। र पावरको त कुरै नगरौँ, हेर्नु न क्या पावर छ, एकछिनमै तपाईँको चाहिँ 80-90को स्पिड जान्छ र बाइकको स्टेबिलिटी पनि राम्रो छ। र यो बाइकमा चाहिँ तपाईँले डिसेन्ट कर्नरिङ पनि गर्न सक्नुहुन्छ कि, युएसडी फोक सस्पेन्सन छ नि त होइन, त्यही भएर कर्नरिङ पनि तपाईँले चाहिँ यसमा डिसेन्ट गर्न सक्नुहुन्छ है त। र माइलेज त यो बाइकको कुरै नगर्नु न, यति माइलेज राम्रो छ कि यार, 50को माइलेज दिन्छ यार if you ride well है त। ल हेर्नु न बाटो कस्तो दामी छ। र 5000 किलोमिटर राइड गरिसकेँ, लगभग 9-10 महिना चलाइसकेँ है। कति पनि केही केही रिग्रेट भन्ने कुरो केही छैन कि। स्टिल यो बाइक चाहिँ तपाईँको सेगमेन्टमा हेर्ने हो भने चाहिँ एकदम किल्लर छ कि है। हुन त प्राइस अहिले झ्याम झ्यामै बढ्यो कि है, प्राइस बढ्यो, नत्र बाइकको कति पनि भाइब्रेसन छैन यार। तपाईँले यो 4000 आरपिएमसम्म चलाउने हो भने त बाइक त यति स्मुथ चल्छ कि तपाईँको त्यो हुन्छ नि होन्डाको 125 सिसीको बाइक चलाए जस्तो कि। ल हेर्नु, 5 गियरमा म बिस्तारै गइरहेको छु होइन, कस्तो स्मुथ छ कि। अहिले चाहिँ 3000 आरपिएममा चलिरहेको छ बाइक, यस्तो छ कि बाइकको रेस्पोन्स है। ल र युएसडी फोक सस्पेन्सनले गर्दा होला होइन, यस्तो ह्यान्डलिङ त मक्खन छ कि है, तपाईँले सानोतिनो खाल्टाखुल्टी त फिलै हुन्न कि। ल यतातिर जाउँ न, नपत्ता यतातिर अलिकता अफरोडिङ टाइपको छ होइन, सो let's go. यता चाहिँ अफरोडिङ छ होइन, अलिकता ग्राभल बाटोतिर जाउँ न, तपाईँलाई म भनिदिन्छु। यस्तो ग्राभल, सानोतिनो ग्राभल त तपाईँलाई फिल पनि हुन्न कि। र यस्तो ओह्रालोमा नि कस्तो मजासँग होइन, तपाईँको ब्रेक रेस्पोन्स चाहिँ एकदम राम्रो छ कि। ल ल जो साथीहरू अब N160 लिँदै हुनुहुन्छ नि, मलाई कति मेसेज आउँछ कि है दाइ तपाईँको भिडियो हेरेर हामीले N160 लियो भन्छौँ है। कति पनि बाइकहरूमा त्यस्तो खासै कम्प्लेन चाहिँ छैन है। अब सुरु सुरुमा तपाईँको त्यही होइन, बाइक अलिकति नयाँ हुँदा तपाईँको इन्जिनहरू तात्तिने होइन, अनि त्यसपछि तपाईँको माइलेजहरू अलिक कम हुने हुन्छ, त्यो भनेको त एकदम नर्मल भइहाल्यो है। त्यो चाहिँ सुरु सुरुमा हुँदा हुन्छ। बट आफ्टर तपाईँको एक दुईवटा सर्भिसपछि चाहिँ बाइकको जुन एउटा हुन्छ नि पर्फर्मेन्स आउँछ नि, क्या दामी हुन्छ कि। र यस्तो ओह्रालोहरू नि कस्तो आरामसँग चढ्छ कि। म चाहिँ कस्तो कस्तो उकालोमा गइसकेँ नि त होइन, आरामसँग चढ्छ कि। अब राइडरमा पनि भर पर्छ होइन, नत्र त बाइक त एकदम मिठो छ कि। तपाईँको डाँडा काँडातिर जानुहोस्, अफरोडिङतिर जानुहोस् है, त्यस्तो खासै केही इस्यु हुँदैन कि। ल यस्तो ग्राभलमा हेर्नु न, ह्यान्डलिङमा कति पनि झट्का लाग्छन् कि। मेरो आवाज सुन्नु न है, तपाईँले फिल गर्नुभएको छ त आवाज कटेको यस्तो हो त। र बरु यसको पछाडिको सस्पेन्सन चाहिँ अलिकति हार्ड छ है, पछाडिको सस्पेन्सन चाहिँ अलिकति हार्ड छ। डबल राइड गर्दा चाहिँ फेरि मजा आउँछ, बट अगाडि त यति सफ्ट छ कि तपाईँको होइन, हातमा कति पनि केही झट्काहरू लाग्ने यताउता केही हुँदैन कि। डेफिनेटली तपाईँ चाहिँ होइन टेलिस्कोप सस्पेन्सनबाट यो युएसडी फोक सस्पेन्सन आउँदा त बाइक त डेफिनेटली यस्तो मजा फिल हुन्छ है। र अर्को भनेको बाइकको तपाईँको पावर डेलिभरी पनि राम्रो छ, मैले भनिहालेँ 2B engine हो होइन। अनि तपाईँको 2B engine भएकाले तपाईँको इनिसियलमै पावर आउँछ कि, इनिसियलमा पावर आउने भएकाले राम्रो छ कि। मिडमा चाहिँ तपाईँको चाहिँ टप एन्डमा चाहिँ अलिकति स्ट्रगल गरायो कि जस्तो समटाइम फिल हुन्छ, बट त्यस्तो साह्रै पनि होइन है। आरामसँग तपाईँको चाहिँ मैले चाहिँ 110सम्म चाहिँ डबल राइड गरेको छु आरामसँग है। हुन त अब कम्पनीले 120 प्लस भनेको छ, अब 120 त म गएको छैन, बट It's really easy के। ल कता हो, हामी जङ्गलभित्रै पस्ने हो क्या हो यार। ल हेर्नु, यस्तो उबड खाबड बाटो भने कस्तो मजासँग बाइक चलिरहेको छ कि होइन। डेफिनेटली तपाईँले यो बाइक चाहिँ अल डे राइड गर्न सक्नुहुन्छ कि। र मैले ह्यान्डल चाहिँ चेन्ज गरेको तपाईँहरूलाई थाहा छ कि छैन, फेरि ह्यान्डल चेन्ज होइन। यसको चाहिँ अलिकता सुरुको ह्यान्डल चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको अलिकति लिन हुनु पऱ्यो नि थियो कि होइन, R15 चला जस्तो हल्का। अनि मलाई चाहिँ त्यो अलिकति झ्याउ लागेन कि, झ्याउ लाग्यो कि कम्फर्टेबल फिल भएन है। अनि त्यसपछि मैले चाहिँ त्यसलाई चाहिँ चेन्ज गरिदिएँ कि अहिले चाहिँ एकदम नर्मल भएको छ, N150को ह्यान्डल हालेको छु मैले है। र यो बाइक अब राम्रो नराम्रो कुरा भन्ने हो भने चाहिँ सिट मैले अघि नै भन्न त भनिसकेँ, यसको सिट चाहिँ अलिकति हार्ड हार्डै छ होइन। कता जान लाग्यो यार, सिट चाहिँ अलिकति हार्ड छ। लङ टुर गर्दाखेरि चाहिँ अलिकति तपाईँले एकछिनपछि पेन चाहिँ सिट पेन चाहिँ हुन्छ है, बट त्यस्तो साह्रै पनि होइन। र पिलियनलाई चाहिँ अलिकति गाह्रै हुन्छ कि बाइक है। यदि तपाईँ फ्यामिलीसँग बढी राइड गर्ने हो भने अनि हुन्छ नि आफ्नो बालबच्चा मम्मी ड्याडी लिएर हिँड्ने हो भने चाहिँ यो बाइकलाई चाहिँ अभोइड गर्दा हुन्छ है, किनकि फ्यामिलीसँग चाहिँ अलि खासै मजा आउँदैन, राइडरलाई चाहिँ मजा आउँछ। र लुक्स पनि यसको चाहिँ अहिलेको मोडर्न लुक्सै छ क्या तपाईँको है। तपाईँको कलेज स्टुडेन्टहरूलाई पनि एकदम I catching छ। ल भन्ने हो भने MT-15को के, MT-15कै झल्को दिन्छ क्या बाइकमा है। ल बाटो त खत्तम भएर रहेछ यता यार, धेरै पछि आएको यता। मजासँग पिकअप चाहिँ राम्रो छ क्या। र यस्तो ग्राभेलमा पनि ह्यान्डल हेर्नु कस्तो स्मुथ छ क्या। यहाँ यस्तो उबड खाबड बाटो छैन, ह्यान्डल चाहिँ स्मुथ छ क्या। ल हेर्नु, जाउँ न, यो गाउँ कट्यो भने नि बाटो आउँछ, उता गाउँ आउँछ क्या। तर बाटो चाहिँ कस्तो रहेछ क्या यता भन्नाले बिग्रिया रहेछ क्या अहिले है। बट स्टिल बाइक चाहिँ very very fun to ride छ, म्यानेजेबल छ हेर्नु है। ल हेर्नु, अब जो जो साथीहरूसँग N160 छ होइन, उहाँहरूको कम्प्लेन त अहिलेसम्म आएको भनेको कम्प्लेन भनेको चाहिँ के छ भन्दाखेरि कोही कोही साथीहरूको चाहिँ यो अगाडिको डिस्क हुन्छ नि, ए युएसडी फोक सस्पेन्सनबाट ओइल लिकेज भएको भन्ने कुरा आइरहेको थियो, बट मेरोमा चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन है। र बाइक त तपाईँले अब यही हो होइन, यी हेर्नुहोस् कस्तो अफरोडिङ चलाइरहेको छु मैले। ओहो हो, बाटो हेर्नु कति रफ छ यार, आरामसँग आइरहेछ कि है। पिकअप पनि राम्रो छ र दुई गियरमा आरामसँग है त। ल यो जङ्गल कटेपछि चाहिँ यता गाउँ सुरु छ कि। र यो बाइकमा म कता कता गइनँ भन्नु न, हाइवेतिर गइनँ कि डाँडा काँडा होइन, तपाईँको अफरोडिङ जतासुकै चलाएँ कि मैले यो बाइक है। र ओभरअलमा बाइक चाहिँ एकदम दामी लाग्छ मलाई। र एकदम अनेस्टली भन्ने हो भने power, feature, mileage, build quality होइन, सबैको एकदम राम्रो कम्बिनेसन भएको बाइक हो क्या यो। यसमा तपाईँले सबै कुराको फिचरहरू एकदम मजासँग पाउनुहुन्छ क्या। तपाईँले गाउँघरतिर चलाउनु, सिटी राइड गर्नु, हाइवेतिर होइन, यो बाइकले चाहिँ तपाईँले कति पनि दुःख दिन्न क्या। 165 mmको ग्राउन्ड क्लियरेन्स आउँछ है, त्यस्तो विधि तपाईँलाई अफरोडिङमा गाह्रो पनि हुन्न। डबल राइड गर्दा चाहिँ अलिकति जोगिनुपर्छ, सिङ्गलमा त डराउनु पर्दैन है त। ल आइसक्यो हामी यार, कहाँ जाने अब त यार, धेरै टाढा आइपुग्यो साथीहरू यार। यता माथितिर जाउँ न अझै है। सो आफ्टर लङ टाइमपछि यता आएको। अब जो साथीहरू होइन यता चितवन वरपर हुनुहुन्छ भने चाहिँ डेफिनेटली हाम्रो एनके मोटर्समा आउँदा हुन्छ क्या अरे। एनके मोटर्समा आएर मस्त बाइकहरू लिँदा हुन्छ। बट तपाईँहरू यदि बाइक नयाँ लिँदै हुनुहुन्छ भने होइन, बाइकमा वारेन्टीहरू के के छ थाहा हुनुपर्छ है तपाईँलाई। लाइक मलाई पनि थाहा थिएन कि मेरो यो मिटर पनि बिग्रियो नि त होइन अलिअलि, अनि त्यसपछि वारेन्टी आउँदो रहेछ, मलाई यो कुरा थाहा थिएन, उहाँहरूले भन्नुभयो। जे होस् बाइक चाहिँ अहिलेसम्म लगभग 9-10 महिना राइड गरेँ है, त्यस्तो खासै रिग्रेट फिल हुन्न, एकदम मजा आइरहेछ। र तपाईँहरू पनि यदि यो बाइक लिने हो भने चाहिँ सोरुममा गएर टेस्ट राइड लिँदा हुन्छ होइन। बाइक चाहिँ एकदम मक्खनै छ भन्छु म त, मिठै लाग्छ मलाई त यार। र अब धेरै टाढा नजाउँ यार, धेरै टाढा आइपुग्यो, अहिले फर्किनु पनि पर्छ यार। र यसको नराम्रो भनेको चाहिँ यो घुमाउँदा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ बढी त्यो टर्निङ रेडियस चाहिँ यसको अलिक ठुलो छ कि घुमाउँदा चाहिँ है, यसरी घुमाउँदा चाहिँ अलिकति ठुलो रेडियस छ, अलिकति सानो गल्लीमा चाहिँ गाह्रो हुन्छ। बट अदरवाइज बाइक त्यस्तो विधि हार्ड छैन र गियरहरू पनि राम्रै छ, तपाईँको स्मुथै छ होइन। म त अब के भनौँ, अब कति साथीहरूले होइन मेरो NS 200 चलाउने दाइहरूले साथीहरूले पनि यो बाइक चलाउनुहुन्थ्यो क्या कहिले कहिले, अनि इन्जिन त स्मुथै छ यार, फिलै छ, राम्रो पावर छ भन्नुहुन्थ्यो कि है। ल अब भिडियो पनि लामो भयो होला है, म धेरै तपाईँहरूको टाइम लिन चाहन्न। र ओभरअलमा यही थियो मेरो N160 होइन। मैले चाहिँ 5000 किलोमिटर राइड गरिसकेँ र बाइक क्या चमचमाउँदो मक्खन छ कि है, लुक्स पनि एकदम राम्रो छ, स्टाइलिस छ कि, यो सिटले पनि लुक्स दामी दिएछ है त। अब जो साथीहरू लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, बाइकमा त्यस्तो कुनै छैन, mileage, feature, build quality, brake होइन, तपाईँको चाहिँ पावर डेलिभरी राम्रो छ र हेडलाइट पनि कमालको छ कि। अब तपाईँहरू पनि सोरुममा जानुहोस्, टेस्ट राइड लिनुहोस् है। र मेरोमा चाहिँ त्यो मिटरको सानो इस्यु आएको, अब मिटर चाहिँ मेरो रिप्लेस हुन्छ छिटै नै। र अब चाहिँ के भनौँ साथीहरू त, ल एनके मोटर्समा गएर चाहिँ बाइक लिन सक्नुहुन्छ, किस्ता फाइनेन्स सबै एभाइलेबल छ है त। N160 what a lovely looking bike यार। I think 9-10 महिना चलाइसकेँ, but still I really really enjoy होइन। वेनेभर यो बाइक लिएर हिँड्छु नि क्या मजा आउँछ कि राइड गर्न है त। ओके, फोर सर्भिस गरेपछि बाइक झन् मक्खन भएको छ र ब्युटिफुल लोकेसन पनि हेर्नुहोस् है, कस्तो डाँडाहरूको बिचमा छ कि, गफ गर्दा गर्दै कति टाढा आइपुगेँ म यार। Thank you so much for watching guys, च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नु होला। बाई।